नमस्कार। सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भन्ने उद्घोषका साथ हामी उपस्थित भएका छौँ। मातृभाषा साहित्य श्रृङ्खला नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागले 2081 साल साउन 26 गते शुक्रबार प्रारम्भ गरेको थियो, अर्थात् पहिलो श्रृङ्खला त्यसै दिनबाट प्रारम्भ भएको थियो। त्यस यता 25औं श्रृङ्खलामा आज हामी आइसकेका छौँ र यो 25औं श्रृङ्खला भनेको रजत अङ्क श्रृङ्खला पनि हो। र आजको कार्यक्रममा विगतमा चाहिँ पहिले चाहिँ सिर्जना, संवाद र विमर्श रहनेछ। त्यसमा तीनजना कविले कविता वाचन गर्नुहुनेछ र दुईवटा कार्यपत्र प्रस्तुत गरिने कार्यक्रम रहेको छ। र साथै 25औं श्रृङ्खला अर्थात् रजत अङ्कको रूपमा सम्मान कार्यक्रम पनि रहेको छ। र म कार्यक्रमलाई विधिवत ढङ्गले अगाडि बढाउने क्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य, साहित्य मातृभाषा विभाग प्रमुख श्री राजन मुकारुङज्यूलाई सभाध्यक्षको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति भूपाल राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य, साहित्य अनुवाद विभाग प्रमुख श्री हंसावती कुर्मीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दैछु। र म क्रमशः आसन ग्रहणलाई जोड्दै जानेछु र आजको आसन ग्रहणका क्रममा सम्मानित व्यक्तित्वहरू श्री बयन सिंह राईज्यू अगाडि आएर बस्दिनु होला यहाँ क्रमैसँग। यता यता अगाडि। हजुर। यसै गरी प्रताप सिंह नाछिरिङज्यू, भूपध्वज थोमरस राई, सन्तोषी चौधरी, अन्जु राजवंशी, नातिकाजी महर्जन। हजुर, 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 हजुर। हजुर।
80 सालको हो, 80 साल साउन 26 गते, अघि 81 भन्नुभयो। सुरु भएको थियो 80 साल।
ए, ल, ठिक छ।
होइन, के रहेछ भने त केही थाहा भएन, किन नाम?
हजुर, होइन, त्यो बस्नु भरे थाहा हुन्छ, होइन? यसै गरी सन्तोषी चौधरीज्यू कता हुनुहुन्छ? महर्जन। यतै, यतै आउनु। हजुर। शिव सुन्नु। र यसै गरी, हजुर, यता एकै ठाउँ आएर बस्नु न, कार्यपत्र प्रस्तुत। हुन्छ, हजुर। यसै गरी म अतिथि कविज्यूहरूलाई आसन ग्रहणमा जोड्न गइरहेको छु। बान्तवा भाषाका कवि खारुमी राई। लोहोरुङ भाषाका कवि नहिन्द्र लोहोरुङ। थकाली भाषाका कवि विपिन शेरचन। नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषद सदस्य डाक्टर कृष्णराज अधिकारी सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय गान प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र आजको कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै स्वागत मन्तव्य प्रकट गरिदिनुहुन प्राज्ञ परिषद सदस्य हंसावती कुर्मीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यस सभाका सभाध्यक्षज्यू, श्रद्धेय कुलपतिज्यू, सदस्य सचिवज्यू, प्राज्ञ परिषद सदस्य कृष्णराज सरज्यू, अनि आज यस सभामा उपस्थित सम्पूर्ण मातृभाषा साहित्य भाषाप्रेमी मनहरूमा हार्दिक नमन। आज हामी मातृभाषा श्रृङ्खलाको 25औं बिसौनीमा आइपुगेका छौँ। यो बिसौनीमा आइपुग्दा हजुरहरूको साथ, सहयोग, सद्भाव, लगनशीलता सबैले हामीलाई साथ दिँदै आएको छ र आगामी दिनमा पनि यो क्रम निरन्तर चलिरहनेछ भनेर हामीले विश्वास लिएका छौँ। आजको यो कार्यक्रम विशेष छ यस अर्थमा कि सधैँ जस्तो हामीले भाषामाथि परिचर्चा त दुईवटा भाषामाथि परिचर्चा गर्नेछौँ, त्यसमाथि तीनजना कविका कविता पनि सुन्नेछौँ र 25औं श्रृङ्खलामा आइपुग्दासम्म हामीले कसरी कसरी यो यात्रा पार गर्यौँ र यसको प्रत्यक्ष गवाहीको रूपमा सधैँ साथ दिनुरहने हाम्रा अग्रज व्यक्तित्वहरूलाई चाहिँ आज सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। अघि हजुरहरूले सम्मानित व्यक्तित्वको नाम सुनिसक्नु भएको छ। मातृभाषा किन आवश्यक छ भन्ने कुरा हामीले 25औं श्रृङ्खलासम्म आइपुग्दा धेरै चर्चाहरू गऱ्यौँ। यो संवादको संवाहक मात्रै होइन, संवादको माध्यम मात्रै होइन, यसले एउटा ज्ञान बोकेको छ, सिप बोकेको छ, कला बोकेको छ, जुन चाहिँ हामीले हाम्रो आउँदो पुस्तालाई हस्तान्तरण गर्नुपर्नेछ। हाम्रा पुर्खाहरूले दिएको जुन विरासत छ त्यसलाई चाहिँ जोगाइराख्नुपर्नेछ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम श्रृङ्खला चाहिँ सुरु गरेका हौँ। र आउँदा दिनमा अझै अहिले हामीले एउटा परिचयात्मक रूपमा जति पनि कार्यपत्रहरू आए, जति पनि हामीले कविताहरू सुन्यौँ र त्यसमाथि जति पनि परिचर्चाहरू भए, सबै एउटा समीक्षागत रूपमा हेर्ने भने परिचयात्मक रूपमा मात्रै भएको चाहिँ लाग्छ मलाई। र यसलाई अब कसरी अझ परिष्कृत, परिमार्जित र अझै व्यवस्थित कसरी बनाउने हो भन्ने कुरा तपाईँ हाम्रै काँधमा छ। हामीले हाम्रो पुस्तालाई, आउँदो भावी पुस्तालाई कुन रूपमा हस्तान्तरण गर्छौँ त्यो जिम्मेवारी पनि तपाईँ हाम्रो नै हो। र प्रज्ञा प्रतिष्ठानले, हजुरहरू सबैलाई लाग्न सक्छ प्रज्ञा प्रतिष्ठान त राज्यको सर्वोच्च निकाय हो, जिम्मेवारी यसको हो भन्ने लाग्न सक्छ। प्रज्ञा प्रतिष्ठानले जिम्मेवारी कतिसम्म हो भने यसले बाटो देखाइदिने हो, ठाउँ उपलब्ध गराइदिने हो, त्यो जिम्मेवारी प्रत्येक मातृभाषी वक्ताहरूको हो भनेर हामीले बुझ्नुपर्छ। किनभने प्रज्ञा प्रतिष्ठानले सबैलाई सबै कुरा एकसाथ गर्न सक्दैन, त्यसका लागि जुन जनशक्ति छ त्यो प्रत्येक मातृभाषी सदस्यहरू नै हुनुहुन्छ। यो कुरा चाहिँ आज 25औं श्रृङ्खलामा आइपुग्दा हामी सबैलाई बोध भइसकेको छ। र आफ्नो मातृभाषा साहित्यलाई खालि कथा कविता साहित्यका विधा मात्रै लेखेर हुँदैन, यसले बोकेको जुन ज्ञान छ, सिप छ, त्यसलाई पनि के गर्दै जानुपर्छ, हामीले पुस्ता हस्तान्तरण गर्दै जानुपर्छ हो। एकातिर प्रविधिको विकासले हामीलाई चुनौती दिइराखेको छ, त्यो चुनौतीसँगै हामीले आफ्ना सिप र कलालाई कसरी परिमार्जित गर्ने हो, वर्तमान अवस्थामा त्यसलाई कसरी व्यवस्थित गर्ने हो, कसरी त्यसलाई उपयोग गर्न लायक बनाउने हो, त्यसमा हामीले चाहिँ चर्चा परिचर्चा विमर्श चाहिँ यहाँ एउटा महिनामा एक दिन मात्रै गरेर पुग्दैन। त्यो हामीले आफ्नो समुदायभित्र बसेर या अन्य भाषिक समुदायबीच बसेर त्यसको बारेमा हामीले चर्चा गर्नुपर्छ र एउटा निष्कर्ष निकालेर एउटा रणनीतिक योजना बनाएर अगाडि बढ्नुपर्छ। र यो 25औं श्रृङ्खलामा आइपुग्दा हामीले यो कुरा बोध गरिसकेपछि हामीले आफ्नो समुदायमा गएर यो कुरा गर्नेछौँ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। र मातृभाषा साहित्य विभागले अगुवाई गरे पनि हामी जतिवटा यहाँ 11वटा विभाग जुन छ सबैले मातृभाषामा लुकिएको जुन दर्शन छ त्यसलाई चाहिँ आत्मसात गरेका छौँ र यसलाई निरन्तरता दिन सबैले साथ सहयोग गर्दै र हजुरहरूको जुन सहभागिता छ यो जहिले पनि मातृभाषाको कार्यक्रम हुँदाखेरि सबैले त्यो भाषा बोले पनि नबोले पनि निरन्तर रूपमा सहभागी भइराख्नु भएको छ। यसले चाहिँ हामीभित्र रहेको सहिष्णु भावलाई र हार्दिकतालाई उजागर गरेको छ।
जसरी त्यो हामीले हार्दिकताका साथ त्यसलाई आत्मसात गरेका छौँ, त्यस्तै कार्यक्षेत्रमा पनि यसलाई आफ्नो आफ्नो क्षेत्रबाट कसरी सहयोग गर्न सक्छौँ, कसरी सहकार्य गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले गर्दै जानुपर्छ। र 25औँ श्रृङ्खलामा आइपुग्दा जुन कुरा हामीले आज मूल्याङ्कन गर्दैछौँ, आफूले सिकेका कुराहरू, आफूले बुझेका कुराहरू जसरी हामीले कार्यक्षेत्रमा प्रयोग गर्दैछौँ, आउँदा दिनमा पनि यसलाई अझ परिष्कृत रूपमा, अझ व्यवस्थित रूपमा गर्दै लानेछौँ र गर्नुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। यति भन्दै सम्पूर्णलाई स्वागत, हार्दिक नमन र शुभकामना पनि। धन्यवाद।
धन्यवाद प्राज्ञ परिषद सदस्य हंसा कुर्मीज्यूलाई। उहाँले आफ्नो स्वागत मन्तव्यमा धेरै कुरा बताएर गइसक्नु भएको छ। यसै गरी कार्यक्रमको ब्यानर वाचन सहित समुद्घाटन गरिदिनु हुन माननीय कुलपति भूपाल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागको आयोजनामा हरेक महिनाको अन्तिम शुक्रबार 25औँ मातृभाषा साहित्य श्रृङ्खला सिर्जना, संवाद र विमर्श, साथमा तीन कवि, तीन भाषाका कविता, नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ, मिति साउन आज 30 गते शुक्रबार। धन्यवाद।
धन्यवाद। कुलपतिज्यूले कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ र हामी कार्यक्रमको अर्को महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। मातृभाषा साहित्यको विकास र उन्नयनमा लागि पर्नुभएको विशिष्ट व्यक्तित्वहरू, नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित मातृभाषा साहित्य श्रृङ्खलामा अनवरत रूपले आफ्नो उपस्थिति सर्वाधिक प्रस्तुत गर्नुभएका र मातृभाषामा विशिष्ट योगदान गर्नुभएका व्यक्तित्वहरूलाई चाहिँ सम्झने अर्थात् उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र म सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री बयन सिंह राई र अरू व्यक्तित्व पनि हुनुहुन्छ र मैले सम्मान पत्रको एउटा बेहोरा वाचन गरेँ र अरू सम्मानित व्यक्तित्वहरूको बेहोरा पनि यसै अनुरूप रहेको जानकारी गराउँदछु। सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ, 25औँ श्रृङ्खला मातृभाषा साहित्य सम्मान 2082 नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागद्वारा हरेक महिनाको अन्तिम शुक्रबार आयोजित मातृभाषा साहित्य श्रृङ्खला कार्यक्रम 2080-82 को सिर्जना, संवाद र विमर्शमा निरन्तर सहभागी भई तपाईँ श्री बयन सिंह राईज्यूले मातृभाषा र साहित्यप्रति देखाउनु भएको लगावको उच्च मूल्याङ्कन गर्दै यो सम्मान गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान यहाँको सुस्वास्थ्य, दीर्घ जीवन एवं मातृभाषाको संरक्षण र सम्वर्धनमा अनवरत साधना यात्राको कामना गर्दछ। कुलपति भूपाल राई, सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदी, प्रमुख साहित्य मातृभाषा विभाग राजन मुकारुङ, 2082 साउन 30 गते शुक्रबार। यहाँलाई हार्दिक बधाई छ। यसै गरी अर्का सम्मानित व्यक्तित्व श्री प्रताप सिंह नाछिरिङज्यू। नाछिरिङ। अर्का सम्मानित व्यक्तित्व श्री भूपध्वज थोमरस राई। ल बधाई छ आफ्नो मातृभाषा साहित्य श्रृङ्खलामा सर्वाधिक उपस्थित जनाउनुहुने भूपध्वज थोमरस राईज्यूलाई। यसै गरी अर्का सम्मानित व्यक्तित्व सन्तोषी चौधरीज्यू। उहाँ अहिले आउँदै हुनुहुन्छ।
यसै गरी अर्का सम्मानित व्यक्तित्व श्री अन्जु राजवंशीज्यू। आज हाम्रा सम्मानित व्यक्तित्वहरूलाई हामीले गाडी भाडाको स्वरूप बुझिदिनु होला, यसलाई प्रतीकात्मक रूपमा, लाक्षणिक रूपमा, र हामीले 5-5 हजारको दिने व्यवस्था गरेका छौँ। तर अहिले डाइरेक्ट चेकबाट भुक्तानी नहुने भएको हुँदा यहाँहरूले आफ्नो खाता नम्बर चाहिँ हाम्रो लेखाका साथीहरूलाई टिपाएर यहाँ दिनुहोला भन्ने अनुरोध छ भाइ। ल, अब म मन्तव्यका क्रममा आइपुगेको छु। आज यहाँ सातजना व्यक्तित्वहरू सम्मानित हुनुभयो र सातैजना व्यक्तित्वहरू जस्तै अरू व्यक्तित्वहरू पनि हाम्रो लागि समान हुनुहुन्छ र उहाँहरूको मातृभाषा साहित्यप्रतिको लगाव मात्रै होइन, उहाँहरूको विशेष योगदान रहेको छ। हामीले यो कुरो बुझेका छौँ र सम्मानित व्यक्तित्वहरूको तर्फबाट आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुन अन्जु राजवंशीज्यूलाई अनुरोध गर्दछु।
बन्दगी, नमस्कार, ज्वजलपा, गोरलागी। म अन्जु राजवंशी, मेरो तर्फबाट सम्पूर्णलाई दुई हात जोडेर भक्ति। अरू बाँकी छुट्यो भने अब सबै भाषाको त मलाई थाहा छैन, मैले जाने जतिको सबै अभिवादन गरेँ, सबै सम्पूर्णलाई मेरो अभिवादन। र मेरो व्यक्तिगत आजको मेरो अनुभव, जुन यो मातृभाषा श्रृङ्खला, साहित्य श्रृङ्खला छ, आज हामी 25औँ श्रृङ्खलामा छौँ। 25औँ श्रृङ्खलामा, 25औँ श्रृङ्खला मात्रै होइन, मेरो उपस्थिति चाहिँ अरू अरू पनि कार्यक्रमहरूमा रहँदै आएको छ। म एकदमै खुसी छु र यो मातृभाषा साहित्य श्रृङ्खला जुन सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भन्ने जुन स्लोगन छ, त्यसलाई एकदमै आत्मसात गरेको छु र एकदमै अनुभव, राम्रै अनुभव रहेको छ। विभिन्न भाषाभाषी, विभिन्न समुदायको कार्यपत्र, कविता सुन्न पाइयो र छातीमा हात राखेर भन्नुपर्दाखेरि मैले मेरो अनुभव चाहिँ, मेरो व्यक्तिगत अनुभव, अहिलेसम्म चाहिँ मैले प्रज्ञा प्रतिष्ठानको अफिस देखेकी थिइनँ। जब हाम्रो राजवंशी भाषाको कार्यपत्र प्रस्तुत भयो, त्यही अवसरमा चाहिँ मैले जस अफिसहरू देख्ने अवसर पनि पाएँ र यत्तिका वर्षसम्म प्रज्ञा प्रतिष्ठान हाम्रो पनि हो भन्ने कुरा चाहिँ मलाई अनुभूति थिएन। सायद मलाई मात्रै हो कि अरूलाई पनि त्यो चाहिँ थाहा छैन। तर यो 2 वर्षको जुन अवधि छ, यो 2 वर्षमा चाहिँ धेरै कुराहरू सिक्न पाएँ, धेरै एकदमै गर्व महसुस भएको छ। हाम्रो लागि पनि ठाउँ छ, हाम्रो पनि भाषाको स्थान हुनुपर्छ। हाम्रो मात्रै होइन कि सबै समुदायको प्रज्ञा प्रतिष्ठान चाहिँ सबैको लागि साझा हो भन्ने कुराको चाहिँ अनुभव भएको छ। र अर्को कुरा जुन अब मातृभाषा श्रृङ्खलामा चाहिँ यो 25औँ, तर के भन्छ, यो सहभागी जनाउने क्रममा चाहिँ अब मेरो समुदायबाट चाहिँ म धेरै नै आएँ। अब आफ्नो समुदायको साथीभाइले भन्दाखेरि खासै उहाँहरूले चाहिँ चासो दिनुभएको थिएन। तर यो मातृभाषा श्रृङ्खला मात्रै नभएर अहिले मान्छेले चाहिँ किन सकि नसकी साहित्य गोष्ठी आयोजना गर्छन्, किन सकि नसकी दिन बिताएर चिया खाजाको लागि मात्रै धाउने होइन नि त। किनभने यो एउटा आत्मीयता, एउटा आत्मसम्मान, आफ्नो जुन यो आत्मसन्तुष्टि छ, आत्मसन्तुष्टि नै सबैभन्दा सुख हो नि त। जुन कुरा चाहिँ कुनै सम्मान, कुनै पत्रले नदिएर आफ्नो मातृभाषाप्रतिको माया र सद्भाव जुन एउटा गर्वका साथ चाहिँ यो अनुभव गर्न पाएको छु। र यो मातृभाषा श्रृङ्खला र मातृभाषा गोष्ठी जति पनि उहाँ अग्रजहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै कुराहरू ज्ञान लिन पाएँ, धेरै कुराहरूको अनुभव पनि भयो र मेरो एकदमै हृदयदेखि नै धन्यवाद भन्दै आफ्नो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
र यसै गरी आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनको लागि थुलुङ भाषाको साहित्य विषयक कार्यपत्र प्रस्तुत गरिदिनको लागि श्री जसिय थुलुङज्यूलाई अनुरोध गर्दछु।
परिचय। थुलुङ पनि विभिन्न 26 राईहरूमध्ये एक हो। पुर्खाहरूको भनाइअनुसार थुलुङ राईहरूको उद्गम थलो सोलुखुम्बु, सुलेखुम्बु। खासमा यो सुलेखुम्बु, थुलुङ भाषाबाट सुलेखुम्बु भनेको चाहिँ तीनवटा खुम, तीनवटा ओडार थियो, जहाँ मानव उत्पत्तिकालमा चाहिँ नि मानवहरूले त्यहाँ बसोबास गर्ने गर्दथे। त्यहाँबाट चाहिँ अपभ्रंशित हुँदै सोलुखुम्बु भएको भन्ने बुझिएको छ। जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकाको मुक्ली मुलिदेल हो, जहाँ थुलुङको पुर्खा देरेपा गएर बसोबास गरेका थिए। उनको नौौँ अर्थात् कान्छो छोरा रामली हबको ओगानेम दरबारको भग्नावशेष अहिले पनि मुक्लीमा छँदैछ। राम्ली हबका सात भाइ छोराका सन्तान नै अहिले संसारभर फैलिएर बसेका थुलुङहरू हुन्। ती सात भाइमध्ये जेठो खार्लुइमका सन्तान ओखलढुङ्गा कुइबिर चस्कुका थुलुङहरू हुन्। माइलो जोगमाका सन्तान सोलुखुम्बु नेचाका केही भागमा छन् भने साइला रामान्जोका सन्तान नेचाकै बाँकी भूभागमा बसोबास गर्दछन्। काइला खोस्काका सन्तान सोलु देउसामा छन्। अन्तरे जिब्बाका सन्तान सोलुकै कोशीपारीको गाउँ जुबुमा छरिएर बसेका छन्। जन्तरे बादिप्सा अर्थात् निनामथ पनि भनिन्छ, जसको सन्तान खोटाङको जलेश्वरी, महेश्वरी र ज्यामिरे सल्लेमा अवस्थित छन् र कान्छो फुलिकुका सन्तान भने उद्गम थलो मुक्लीमा नै बसोबास गरेको यथार्थ इतिहास छ। थुलुङहरूको आफ्नै मौलिक संस्कार, संस्कृति, रीतिरिवाज र परम्परा रहेको छ, जसमा नागी, सेग्रो, तोसी, हुट्पा, लालिखा, छोर्से, वाइलङमा आदि पर्दछन्। थुलुङहरूले सेग्रो र सिम्दी पूजा गर्दा मियापमा, निनामरङमा, नामफ्रोङमा, लुङचिरिङ, जाउख्लिउ, खक्चिलिप, स्वेमुगिमु, ल्वाडाम च्वाडाम, गुक्सी, होमु, भुवाम, छिनी, नोक्सी, सोक्से हुँदै मिनी अर्थात् मानवको उत्पत्ति भएको मिथकलाई मुन्दुममा शैलीबद्ध मौखिक रूपमा वाचन गर्ने गर्दछन्। दोचे अर्थात् पाछा, थुलुङहरूको पाछाको विषयमा दोचेले थुलुङको विशुद्ध पहिचानलाई जनाउँदछ। साथै कुनै थुलुङको मूल कहाँ हो र उसको बसोबास कुन ठाउँमा हो भन्ने बुझाउन अनि मुन्धुम बाँध्नका निम्ति यसको प्रयोग गर्ने गरिन्छ। सकेसम्म एउटै दोचेभित्र विवाह गर्न हुँदैन भन्ने मान्यता रहे तापनि सात पुस्ता गलेपछि भने मुन्धुममा बाँध्न मिल्ने भनाइ मुन्दुमी पुर्खाहरूको रहेको छ। थुलुङ राईहरूको अनेकौं दोचेहरू भए तापनि सङ्ख्यात्मक रूपमा यति नै भनेर किटान गर्न भने सकिएको छैन। यसले आफ्नो विशिष्टतासँगै भूगोल पनि बताउने गर्दछ। जस्तै खार्लुइमचे कुइभिरमा, हादीखामचे सोलुको नेचा र तिङ्लामा, हडुलचे नेचामा, बेनुसेपचे कुइभिरमा र सोलुको क्वाङेलुङ अर्थात् कागेल, अहिले कागेल भनिन्छ, त्यो खासमा थुलुङ भाषाको क्वाङेलुङबाट अपभ्रंशित भएको हो। बानारीचे क्वाङेलुङमा, लुछिरचे हाउपाचे मुक्लीमा, हाङकेचे देउसा र चिउरीबासमा, स्वाङ्गेचे तोङदोचे र लोल्मीचे वाचा अर्थात् ज्यामिरे सल्ले, खोटाङको ज्यामिरे सल्लेमा, वाखामचे रिप्जुङमा, सेलजाङचे रिप्जुङ र देउसामा, तेम्लोचे तिङ्लामा, तोलुन्दीचे र सेर्मेचे मुक्लीमा, दुङकेचे र लान्नाचे र नाप्चिमेचे देउसामा, खेस्तीचे, लाफ्लाचे, हास्तीचे, र्यामुचे, छेन्दाचे र बारातीचे जुबुमा, रदुरचे लोखिममा स्थायी बसोबास गर्दछन्। तसर्थ संसारको जुनसुकै स्थानमा बसोबास गरे तापनि आफ्नो दोचे भुलेको छैन भने पुर्खौली थलो कहाँ हो भन्ने कुरा सहज रूपमा थाहा पाउन सकिन्छ। जनसङ्ख्या, भाषा र भूगोल। थुलुङ राईको उद्गम थलोको रूपमा सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकाको मुक्लीलाई मानिन्छ। थुलुङ राईहरू नेपालको पूर्वी भूभागको सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, सङ्खुवासभा, इलाम, पाँचथर, झापा, उदयपुर, सुनसरी, मोरङ, धनकुटा, ताप्लेजुङ लगायत अन्य भूभागमा बसोबास गरेको पाइन्छ भने रोजगारी, अध्ययन, पेसा व्यवसायका लागि नेपालका विभिन्न भागमा साथै अन्य मुलुकमा पनि स्थायी वा अस्थायी रूपमा बसोबास गरेको पाइन्छ। जनसङ्ख्याको हिसाबमा हेर्दा थुलुङहरूको सङ्ख्या न्यून देखिए तापनि विगतको तुलनामा भने वृद्धि भइरहेको नै पाइन्छ। जनगणना 2078 को तथ्याङ्क अनुसार मातृभाषी थुलुङहरूको जनसङ्ख्या 24,405 जना अर्थात् 0.08% रहेको छ। यद्यपि यही नै 100% सही मान्न भने सकिन्न। भाषा परिवर्तनशील हुन्छ, यो भाषाको विशेषता नै हो। त्यसकारण थुलुङ भाषाको वर्तमान अवस्था निकै जीर्ण बन्दै गएको अनुमान गर्न सकिन्छ, किनकि अहिलेको पुस्ताले बाध्यताले वा सहरिया स्वभावले बोल्दै बोल्दै बोल्दैन, बोले पनि शुद्ध ओकल्दैन। कति नेपाली मिसिएको हुन्छ, कति चाहिँ अङ्ग्रेजी, अझै हिन्दी लगायतका अन्य पनि। यसो हुनाले भाषा लोपोन्मुख छ। थुलुङ राईको भाषा दुई भिन्न किसिमका छन्। एउटा सामान्य भाषा जो जसले पनि बोल्न र बुझ्न सक्दछ र अर्को मुन्दुमी भाषा जो मुन्दुमी पुर्खाले अर्थात् चासो चिन्ता गर्ने केहीले मात्रै बोल्ने अर्थात् बुझ्ने गर्दछन्। यसो हुँदाखेरि मुन्दुमी भाषाको त के कुरा गर्नु, सामान्य भाषा नै पनि जोखिमको रातो बत्ती बलेको अवस्था छ। सङ्घ संस्था।
थुलुङ राईहरूको हक हित र भाषा तथा संस्कार संस्कृति संरक्षणार्थ विभिन्न सङ्घ संस्थाहरू स्थापना गरिएको पाइन्छ। थुलुङ जातिको पहिलो जातीय संस्थाको रूपमा थुलुङ राई सामा केन्द्रीय समिति स्थापना भएको इतिहास छ, जुन विक्रम सम्वत 2058 सालमा स्थापना भएको हो र यसको पहिलो अध्यक्ष कमल थुलुङ हुन्। हाल यो संस्था जग्गाको विवादका कारण निष्क्रिय छ र यसले कुनै पनि गतिविधि यथावत सञ्चालन गर्न सकेको छैन। यस संस्थाको दोस्रो अध्यक्ष गोकर्ण थुलुङ हुन् भने तेस्रो पाँचवीर थुलुङ हुन् र चौथो अध्यक्ष पूर्णसिंह थुलुङको कार्यकालबाट संस्था विवादमा फसेको हो। आशा गरौँ अब विलम्ब नगरी यो विवादले निकास पाउनेछ र पुनः संस्थाले गति लिनेछ। त्यसैगरी चस्कुचे मुलिनेम उत्थान समाज, थुलुङ राई संस्कृति प्रतिष्ठान, थुलुङ राई सहजीकरण, थुलुङ सामा अनुसन्धान समिति लगायतका अन्य थुप्रै सङ्घ संस्थाहरू सक्रिय रूपमा आफ्नो भाषा र संस्कार संस्कृतिप्रति समर्पित भएको पाइन्छ। थुलुङ वर्ण र लिपिको व्यवस्था। कुनै पनि भाषा बचाउनका लागि पहिलो शर्त वर्ण हो। तसर्थ थुलुङ भाषालाई शुद्ध गरी लेख्न, बोल्न र पढ्नका लागि 28 वटा व्यञ्जन वर्ण र 9 वटा स्वर वर्णहरूको व्यवस्था गरिएको छ। साथै लेख्नका लागि किराँत राई यायोखाले गठन गरेको लिपि समायोजन समितिले सिफारिस गरेको किराँत सिरिजङ्गा लिपि नै प्रयोग गर्ने निधो गरिएको छ। साथै वर्णविन्यास सम्बन्धी अन्य व्यवस्था तथा नियमलाई थुलुङ राई पाठ्यक्रम विकास समितिको मुखपत्र थुलुङमा बकाइदा उल्लेख गरिएको छ, जसको प्रधान सम्पादक म आफै अर्थात् जसियप थुलुङ खार्लिम्चे हो। व्यञ्जन वर्णहरू यहाँ दिएको छ, तपाईँले कार्यपत्रमा हेर्न सक्नुहुन्छ। स्वर वर्ण पनि दिएको छ। थुलुङ राई भाषामा पनि ग्लोटलको प्रयोग हुन्छ, त्यहाँ तपाईँले ग्लोटल पनि मैले राखेको छु। थुलुङ भाषा पाठ्यक्रम र पठन पाठन। विक्रम सम्वत 2075 सालमा खुक्सङ खम्बुको संयोजकत्वमा थुलुङ राई पाठ्यक्रम विकास समिति गठन भयो र उक्त समितिले कक्षा 1 देखि 5 सम्मको पाठ्यक्रम तयार पारेको छ। त्यस पाठ्यक्रम बमोजिम हाल कक्षा 4 सम्मको पाठ्यपुस्तक प्रकाशन भइसकेको छ भने कक्षा 1 को पाठ्यपुस्तकमा समावेश गरिएका 6 वटा बालगीतहरूलाई थुलुङ बालबालिकाकै स्वरमा स्वराङ्कन समेत गरिएको छ, जुन युट्युब च्यानलमा सहजै हेर्न र सुन्न सकिन्छ। हाल सोलु, खोटाङ, भोजपुर लगायतका विभिन्न जिल्लाहरूमा कक्षा 4 सम्मको अध्ययन अध्यापन भइरहेको छ। थुलुङ भाषामा प्रकाशित कृतिहरू। इतिहासमै थुलुङ भाषामा प्रकाशित पहिलो कृति, थुलुङ भाषामा मात्रै नभएर यो किराँत इतिहास, सम्पूर्ण किराँत इतिहासमा नै यो पहिलो हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ यो पहिलो कृति हुनुपर्छ। आशा लछि शिक्षा हो, जुन अगमसिंह देउसाले लेखेका हुन्। यो पुस्तक विक्रम सम्वत 1944 सालमा कलकत्तामा मुद्रण भई दार्जिलिङबाट प्रकाशन भएको थियो। दोदिखाम दोसा नामक पत्रिकाको पहिलो प्रकाशन 2045मा भएको थियो, जसको सम्पादक डेम्बुराज थुलुङ र माओ येलुङ हुन्। पाँचवीर थुलुङको सल्लाहमा सोही पत्रिका दोदिखामको रूपमा जम्मा 15 अङ्कसम्म थुलुङ राई सामाले प्रकाशन गरेको छ। थुलुङ भाषाको शब्दकोश थुलुङ नेपाली लेमलखाजे विक्रम सम्वत 2065 सालमा पाँचवीर थुलुङको अध्यक्षतामा थुलुङ राई सामाले प्रकाशन गरेको छ। उक्त शब्दकोशमा करिब 6000 शब्दहरू समावेश गरिएका छन्। जयबहादुर थुलुङले आफ्नै वंशावली प्रकाशन गरेका छन्। पाँचवीर थुलुङको नामसेर बोक्छेम भनेको व्याकरण, थुलुङहरूको व्याकरण नामसेर बोक्छेम प्रकाशित छ। त्यस्तै थुलुङ राई सामा डिम्लो प्रकाशन भएको छ, जसको लेखक तथा प्रकाशक कृष्णबहादुर राई हुन्, थुलुङ राई हुन्। तिलक चामलिङले लेखेको थुलुङ इतिहास थप उल्लेख शीर्षकको लेख पारुहाङ मासिक पत्रिकामा 2042 सालमा सामाजिक आर्थिक साहित्यिक वर्ष 6 अङ्क 1 मा प्रकाशित छ, जसको प्रधान सम्पादक टङ्कबहादुर राई हुन्। 2075 सालमा सङ्कलक तथा लेखक मणिराम थुलुङ, गणेश थुलुङ, प्रभुराम थुलुङबाट लेखिएको थुलुङ मुन्दुम प्रकाशित छ, जुन थुलुङ सामा अनुसन्धान समिति तिङला सल्यान सोलुखुम्बुले प्रकाशन गरेको थियो। विक्रम सम्वत 2077 सालमा थुलुङ मुन्दुम प्रकाशित भएको छ, जसको सम्पादक डाक्टर सुकराज थुलुङ, खुक्सङ खम्बु र जसियप थुलुङ रहेका छन् भने यसको प्रकाशक बम थुलुङ स्मृति फाउन्डेसन रहेको छ। त्यस्तै बीबी थुलुङले लेखेको फालमा उसेम डिम्ला भनेको बिग्रिएको मुन्दुम 2082 प्रकाशन भएको छ। पूर्णसिंह थुलुङको प्रचेप डिम्ला प्रकाशन भएको छ। उहाँकै थुलुङ वंशावली पनि प्रकाशन भएको छ। त्यसै गरी विक्रम सम्वत 2079 सालमा चस्कुचे मुलिनेम उत्थान समाजले चस्कुचे दुथासेर प्रकाशन गरेको छ, जुन रामली राजाको जेठो सन्तान खार्लिमको वंशावली हो। केशव थुलुङको पूर्णाङ्की नाटक रक्तकात्रो र हृदयका फूलहरू, कविता गुई, थुलुङहरूको संस्कार वैज्ञानिक हो कि अन्धविश्वास दोदिखाममा विभिन्न लेखहरू प्रकाशन भएको छ। रोशन थुलुङको उपन्यास पापी मान्छे प्रकाशन भएको छ। त्यस्तै गरी स्यामुना बहुभाषिक पत्रिका महेश्वरी खोटाङबाट प्रकाशित हुन्थ्यो, अहिले त्यो केही कारणवश बन्द भएको जानकारी आएको छ।
चेम्ला पत्रिका पनि अहिले निष्क्रिय भएको जानकारी आएको छ, जुन थुलुङहरूको, विशुद्ध थुलुङहरूको पत्रिका हो। बाइबल पनि अनुवाद भएको छ, जुन चाहिँ जुनजङ भन्ने कोरियन नागरिकले चाहिँ नै थुलुङ भाषामा अनुवाद गरेका छन्। थुलुङ गीत सङ्गीत मुलिबुङ 2059 सालमा रेकर्ड भएको मुलिबुङ एल्बम थुलुङहरूको पहिलो गीती एल्बम हो। गायक राम थुलुङ, हस्त, भक्तकला, पाँचवीर, केशव, शक्तिकला, हेमन्त राई, हेमन्त थुलुङ, हेमन्त राई बहादुर, गीतकार पाँचवीर हाङको जेपा, त्यो मुलिबुङभित्र रहेको गीत हाङको जेपा, देलगुथा गोनु, हाङको जेपा, सामा मुली मुन्डा भन्ने गीत पाँचवीर थुलुङले लेख्नुभएको हो। त्यस्तै गरी छेमजेपा, दिम्दी निप्ची, डम्बर सिंह साउखोरे, एहै रसिमफुल गरी जम्मा सातवटा गीतहरू चाहिँ मुलिबुङ एल्बममा समावेश गरिएका छन्। ङाचे छारी मुलिबुङ पछि तुरुन्तै चाहिँ रेकर्ड गरिएको अर्को एल्बम, गीती एल्बम हो ङाचे छारी, जसमा नौवटा गीत समावेश गरिएको छ, जसमा हस्त थुलुङ, मतिराज थुलुङ, एकल थुलुङ, पाँचवीर थुलुङ, डम्बरसिंह थुलुङ लगायतको आवाज रहेको छ। यो थुलुङ भाषाको पहिलो सन्देशमूलक गीती एल्बम हो। पहिलो सन्देशमूलक गीत भएको चाहिँ एल्बम चाहिँ ङाचे छारी हो। यसमा दुईटा दलकुम गीत पनि रहेका छन्। भनेको हाम्रो सेग्रो देदाम छेदाममा गाइने जुन दलकुम गीत छ, एक किसिमको लय छ, भाका छ, त्यसलाई चाहिँ मुन्दुमी लयमा पनि हामीले वाचन गर्ने गर्दछौँ, जुन ङाचे छारी एल्बममा पनि समावेश गरिएको छ। अर्को आलासे, गायक जनम थुलुङको एकल एल्बम हो आलासे। यसमा निमाराओ, गानिकाने प्लङनी रोने, आनुबिक्निका रिमे लगायतका गीतहरू समावेश गरिएका छन्। यस एल्बमको गीतमध्ये आनुबिक्निका रिमे बोलको गीत कवि तथा गीतकार फुक्सङ खम्बुले लेखेका हुन् भने अन्य गीत उदिम किराँतीले लेखेका हुन्। मामपाप, मामपाप, हाम्बोमु झामगुई, झापाकुङ्गा डुमुबासी लगायतका गीतहरू मामपाप एल्बममा समाविष्ट छन्। यसमा मामपाप बोलको शब्द, सङ्गीत र आवाज गायक जनम थुलुङकै रहेको छ भने झापाकुङ्गा डुमुबासी गीतको गीतकार पदम थुलुङ सङ्ग्रामको रहेको छ भने हाम्बोमु झामगुई बोलको गीतको गीतकार जसियप थुलुङ अर्थात् म आफै हुँ, जसमा स्वर सङ्गीत जनम थुलुङ स्वयंको रहेको छ। अन्य गीत सङ्गीत बक्की बक्की बक्कीसे, शब्द उदिम किराँती र स्वर सङ्गीत जनम थुलुङको। इकी लुवा दाम्दो लस्तासे, शब्द जनक थुलुङ, सङ्गीत सूर्य थुलुङ र स्वर अशोक थुलुङको। तोसीखोम, शब्द शिवसङ्गम थुलुङ, सङ्गीत कुमार प्रयास, स्वर कुमार प्रयास र रञ्जना थुलुङको। सै सै हप्पे सै सै, शब्द जय थुलुङ, सङ्गीत कुमार प्रयास, स्वर कुमार प्रयास र खुसी थुलुङको। प्रचिदेल, शब्द दीपक थुलुङ ठाइला, स्वर सङ्गीत जसियप थुलुङको। गोहाङको मिमपुमी, शब्द मेरो आफ्नै, सङ्गीत जनम थुलुङ, स्वर किमसिका थुलुङको। थुलुङ विशिष्ट व्यक्तित्व तथा कलाकारहरूको नाम तपाईँले सरर हेर्न सक्नुहुन्छ, मैले वाचन गरिनँ। आशालक्षी शिक्षा र अगमसिंह देउसा। 13 वर्षको कलिलो उमेरमै जन्मघर छाडेर आफ्नै सङ्घर्षको बाटो पहिल्याउन भारतको आसाम हानिएका पिता रविलाल राईका छोरा अगमसिंह राईको जन्म विक्रम सम्वत 1936 साल इस्वी सम्वत 1879मा तत्कालीन सोलुखुम्बु हाल खोटाङको रुबुङ दिक्तेलमा भएको थियो। बालकमै आसाम गएर उनले काठ काट्ने आरावालको काम गर्न थाले। खास उनको नाम विष्णुमान राई भए तापनि आसाम गएपछि उनलाई अगमसिंह राई भनेर चिन्न थालियो। त्यहाँ त्यो बेला औलो रोगको महामारी चलिरहेको हुनाले उनी दार्जिलिङको 55 हाता भन्ने स्थानमा आई स्थायी रूपले बसोबास गर्न थाले। त्यहाँ घोडाको सइस बनेर केही समय काम गरे। उनी अध्ययनशील स्वभावका हुनाले स्व अध्ययनबाट नेपाली, हिन्दी र अङ्ग्रेजी विषयहरूको ज्ञान लिए। उहाँको अथक परिश्रमको कारण ब्रिटिस छापाखानामा कम्पोजिटरको जागिर मिल्यो। जागिर पश्चात उनले दार्जिलिङकै सिङ्ला चिया बगानका गोरे सरदारकी छोरी आशालक्षीसँग वैवाहिक सम्बन्ध जोडे र उनको कोखबाट दुई छोरा दुई छोरीको जन्म भयो। आशालक्षी शिक्षा नामक पुस्तक, जुन थुलुङ लगायत किराँत इतिहासमै सबैभन्दा पहिलो पुस्तकको रूपमा पनि लिन सकिन्छ, त्यो पुस्तकमा समेटिएका विषयवस्तुहरू आफैले सङ्कलन परामर्श गरी यसलाई विधिवत तरिकाले लेखी सम्पादन गरे। त्यस पुस्तकमा थुलुङ भाषाको शब्दार्थ, सामान्य व्याकरणका नियम लगायत अन्य विविध विषयलाई समेटिएको छ। त्यो पुस्तक विक्रम सम्वत 1944 सालमा कलकत्तामा मुद्रण भई दार्जिलिङबाट नै प्रकाशित भएको थियो। पछि उनी वंशावली सङ्कलनको लागि खोटाङको चिउरीबाससम्म पनि पुगेका थिए र उक्त सङ्कलित वंशावलीको दस्तावेज अझै सुरक्षित छँदैछ, तर प्रकाशन भएको भने छैन। पहिलो थुलुङ निमित्त प्रधानमन्त्री नारदमणि थुलुङ। नारदमणि थुलुङ नेपालका एक प्रसिद्ध ऐतिहासिक महापुरुष, शिक्षा, समाज र राजनीतिका वरिष्ठ व्यक्तित्व, साहित्य र इतिहासकार, पण्डित, स्वनामधन्य कर्मठ व्यक्तित्व स्वर्गीय नारदमुनि थुलुङको जन्म विक्रम सम्वत 1965 चैत्र 27 गतेका दिन पूर्वाञ्चल नेपालको भोजपुर छिनामखु नौला गाउँमा भएको थियो। जीवेश्वर थुलुङको अन्तरे छोरा भीमराज र बुहारी गौरत्न थुलुङको पहिलो सन्तानको रूपमा जन्मेका उनको न्वारानको नाम तिलकराज थुलुङ हो। बढ्दै जाने क्रममा कसैसँग नहार्ने एवं चलाक स्वभावको भएको हुनाले सबैले उनलाई जिते भनेर बोलाउने गर्थे। उनको स्वभाव एक अर्काको कुरा बुझी एकबाट अर्कोलाई लगाउने पनि भएकोले उनको जेठाबा सुबेदार धौलावीर थुलुङले नारदमुनि नाम दिएका थिए। पछि फेरि कान्छा काका कप्तान हर्कराज राईले समेत समर्थन गरिदिँदा उनको नाम तिलकराजबाट जिते र जितेबाट नारदमुनि हुन आएको हो। प्रजातन्त्र प्रेमी थुलुङ मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वकाल विक्रम सम्वत 2008 देखि 10 का बीच उनले 3 पटक मन्त्रीको रूपमा विभिन्न मन्त्रालयहरू सम्हालेका थिए र 2 पटक निमित्त प्रधानमन्त्रीको कार्यभार समेत सम्हालेका थिए। तत्कालीन श्री 5 महेन्द्रबाट विक्रम सम्वत 2013 सालमा सल्लाहकार सभामा मनोनित गरिएका नारदमुनि विक्रम सम्वत 2018 सालमा राज्यसभाका सदस्य समेत भएका थिए। नेपालकै इतिहासमा भोजपुरमा पहिलो रेडियोको रूपमा रेडियो प्रजातन्त्र स्थापना गरी सोही रेडियो मार्फत जनताहरूलाई सुसूचित पनि गराएका थिए। साथै उनका किराँतको नालीबेली र बिर्सेका अनुहारहरू र बिर्सन नसकेको घटनाहरू प्रकाशित छन्। मुन्दुम तथा संस्कार संस्कृति। थुलुङ राईको सबैभन्दा ठुलो धर्मग्रन्थ नै मुन्दुम हो। यसमा थुलुङ राईको भाषा तथा संस्कार संस्कृतिको समावेश हुन्छन्। प्राचीन समयमा थुलुङ मुन्दुम थुथुरी वेदका रूपमा प्रख्यात थियो भने हाल यसलाई विभिन्न स्वरूपमा अभिलेखीकरण गर्ने गरेको पाइन्छ। यस सम्बन्धी अहिलेसम्म धेरै पुस्तकहरू प्रकाशन भइसकेका छन्। थुलुङ राईहरूले विशेष गरी नागी, सेग्रो, देदाम, छेदाम, छोर्से, हुट्पा, पूजा, वाइलङमा, तोसी, सिमुदामु लगायतका संस्कारहरू अपनाउने गर्दछन्। थुलुङ समुदायले मरेपछिको आत्मालाई मुन्दुमले बाँधेर ओखलढुङ्गाको कटुन्जेमा लगेर राख्ने गर्दछन्। वेशभूषा। थुलुङ राईहरूको आफ्नै बेग्लै पहिचान छ। कति कारणले भनेर भन्दा आफ्नै किसिमको वेशभूषा भएको कारणले। प्रातःकालमा जुन कपडा लगाउने गर्थे त्यो नै अहिले थुलुङहरूले प्रयोग गर्ने वेशभूषा हो। पहिले पहिले दैनिक रूपमा आफ्नो आङ ढाक्न यसको प्रयोग गर्ने गरिन्थ्यो भने हाल विशेष चाड, मेला, संस्कार संस्कृति झल्किने अवसरहरूमा यसको प्रयोग गर्ने गरिन्छ। वेशभूषामा पुरुषले खाँडीको मक्ते, जुन चाहिँ हामी दौरा सुरुवाल भन्छौँ, थुलुङ भाषामा मक्ते भनिन्छ, खेस वा गिन्ती, यो दुई किसिमको हुन्छ। नारी मक्ते यो मैले फोटोमा राखेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ होला। त्यहाँ चाहिँ श्यामश्वेतमा प्रिन्ट भएकोले त्यति राम्रो प्रष्ट चिनिँदैन, तैपनि त्यो हो त्यसको स्याम्पल चाहिँ नारी मक्ते भनिन्छ। यो मैले पनि लगाइराखेको छु, मलाई नै हेर्न पनि सक्नुहुन्छ। प्रयोग गरिन्छ नारी मक्ते। सेवारी, सेवारी चाहिँ त्यो टाउकोमा तपाईँले फोटोमा हेर्न सक्नुहुन्छ, त्यो टाउकोमा लगाइएको जुन पोसाक हो त्यसको नाम सेवारी हो। यसलाई नै हेरेर राजाको श्रीपेच पनि बनाइएको हो भन्ने पनि मैले सुनेको छु, बुझेको छु। र सिदिमो, सिदिमो भनेको चाहिँ यो हो, यो झोलाको नाम चाहिँ सिदिमो हो। यो चाहिँ थुलुङहरूको विशेष हो। सिदिमो लगाउने गर्दछन् भने महिलाहरूले मचेम, मखमलको चोली, फरिया, मजेत्रो र सेबुम लगाउने गर्दछन्। माथि यहाँ पुरुषहरूको वेशभूषामा एउटा कुरा छुटेको छ, त्यो चाहिँ चामपुरी चामयोङमा हो, जुन चाहिँ यहाँ मैले लगाइराखेको छु त्यो छुटेको छ। यसको नाम चामपुरी चामयोङमा। निष्कर्ष, हालसम्म थुलुङ भाषामा जति काम भएका छन् ती सबै काम सराहनीय छन्। आगामी पुस्ताको लागि ती कामहरू, कृतिहरू महान मार्गदर्शन हुनेछन्। कतिपय काम रहरले भए होलान्, कतिपय बाध्यताले, जसरी गरिएको भएको भए तापनि सबै कामको महत्त्व समान रहन्छ। अझ बढी काम त बाँकी नै छन् जो यो पुस्ता र भावी पुस्ताको काँधमा ढल्किसकेको छ। थुलुङ भाषा दिनानुदिन लोप हुँदै गइरहेको अवस्था छ। यो हालको जल्दोबल्दो चुनौती हो र समस्या हो। अब थुलुङ भाषा र संस्कार संस्कृति जोगाउनका निम्ति प्रविधिसँग हातेमालो गर्नुको कुनै विकल्प छैन। धेरैभन्दा धेरै श्रव्य दृश्य सामग्रीहरू उत्पादन हुनुपर्छ जो विश्वास गर्न योग्य होस्। मुन्दुम र वंशावली जस्ता विशेष महत्त्वका पुस्तकहरू एप्सका रूपमा पनि विकास गर्न जरुरी छ। यसो गर्नाले यो सबैको पहुँचमा पुग्न सक्छ र जोगिने सम्भावना बढेर आउँछ। साथै प्रकाशन तथा प्रसारण गरिने सामग्रीहरूमा बहुभाषा प्रयोग गरिनुपर्दछ। यसले भाषा बुझाउन ठूलो भूमिका निभाउँछ। यस प्रकृतिको कर्मको निमित्त फुटेर होइन, जुटेर अघि बढ्नुपर्दछ। धन्यवाद।
चेपाङ भाषा साहित्यको इतिहास, वर्तमान अवस्था, सम्भावना र चुनौतीको विषयमा रहेको छ। कार्यपत्र प्रस्तुत गरिदिनु हुन श्री नेपोलियन चेपाङज्यूलाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार, जोरानाङ। म सम्बोधन नगरिकन म एकैचोटि सिफारिसमा प्रवेश गरेँ।
परिचय। नेपालमा आदिमकालदेखि बसोबास गर्दै आएका र आफूलाई भूमिपुत्रको रूपमा चिनाउन रुचाउने जातिको रूपमा रहेको आदिवासी जनजाति हुन् चेपाङ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले वर्गीकरण गरेको आदिवासी जनजातिहरूको सूचीमा 59औँ स्थानमा समेटिएको चेपाङ जातिको आफ्नै खालको भाषा, धर्म, संस्कृति, संस्कार र रहनसहन रहेको छ। चेपाङ जातिको नाम कसरी चेपाङ रहन गयो भन्ने विभिन्न जनश्रुतिहरू सुन्न पाइन्छ। चेको अर्थ कुकुर र पाङको अर्थ धनुकाँड हुने गर्छ। यसमा कुकुर पालेर धनुकाँडको माध्यमबाट सिकार खेल्ने जाति भएकाले चेपाङ नामकरण रहन गएको कुरा पाण्डे 2063 पुस्तकमा उल्लेख रहेको छ। अर्को अर्थमा च्योको अर्थ टुप्पा र बाङको अर्थ ढुङ्गा हुन्छ, जसमा उनीहरू ढुङ्गाको टुप्पामा बस्ने भएकोले च्योबाङबाट अपभ्रंश भई चेपाङ नाम रहन गएको कुरा लामा 2065मा उल्लेख गरिएको छ। पहिलाको बुढापाकाहरूले भनेको किंवदन्ती अनुसार रामायणमा सीताको लवकुश मध्ये दुई सन्तान, सीताको दुई सन्तान लवकुश मध्ये कुशको सन्तान कुसुन्डा र लवको सन्तान चेपाङहरू हुन्। यसका अलावा विद्वानहरूले गरेको अध्ययन अनुसार चेपाङहरू पुकुनथली र सुनाथलीबाट विस्थापित भई अहिलेको स्थानमा बस्न पुगेको कुरा उल्लेख छ। पाटनको राजाले पराजित गरेपछि त्यहाँबाट विस्थापित भएको कुरा राई 2067मा उल्लेख रहेको छ। यस्तै गुरुङ 1995मा चेपाङहरू हालको धादिङ, चितवन र मकवानपुरको पहाडी भेगमा सुनाथलीबाट आई बसोबास गरेको कुरा उल्लेख छ। उनीहरूको बसोबास प्राय गरी जङ्गल नजिक, भिरालो परेको जमिन, खोला नजिक छरिएर रहेको पाइन्छ। यस्तो हुनुमा उनीहरूले आफूलाई खाद्यान्नको अभाव नहोस् भनेर हुनुपर्छ। प्राय जङ्गली कन्दमूलको सहारामा आफ्नो जीविका चलाउने भएकोले उनीहरू जङ्गल नजिक बसोबास गरेको देखिन्छ। घरहरू प्राय एकतले माटो र ढुङ्गाले बनाएको हुन्छ भने घर खरले छाएको पाइन्छ। तर अहिले आएर जस्ता पाताले छाउन थालेका छन्। जङ्गलमा सहज रूपमा पाइने चिउरी, फलफुल, टाँकी, सिस्नु, बनतरुल, गिट्ठा, भ्यागुर आदि खाएर उनीहरू आफ्नो जीविका चलाउँथे। हाल अहिले पनि त्यो छँदैछ। चेपाङहरू तुलनात्मक रूपमा अब्बात बाहेक अन्य जातिभन्दा सोझा, सरल, इमान्दार हुन्छन्। मङ्गोलियन मुखाकृतिका यिनीहरू गङ्गोरो, थेप्चो नाक, ठुलो अनुहार, मझौला कद र फुर्तिलो शारीरिक बनावटका हुन्छन्। उनीहरू आगन्तुकलाई अन्य समुदायसँग घुलमिल हुने र लजालु हुन्छन्। उनीहरू आगन्तुकसँग घुलमिल हुन लजालु हुन्छन्। शारीरिक रूपमा होचा तथा मांसपेशीदार हुन्छन्। उनीहरूको पुर्ख्यौली पेसा खोरिया खेती, भिरालो जमिनमा खेती गर्नु हो। नेपालको चुरे महाभारत श्रृङ्खलामा बाक्लो बसोबास रहेको चेपाङ जातिको जनसङ्ख्या 2078को जनगणना अनुसार 84,364 रहेको छ, जसमध्ये पुरुष 42,758 र महिला 41,606 जना रहेको छ। चितवन, मकवानपुर, धादिङ र गोर्खामा मुख्य रूपमा बसोबास रहेको चेपाङ जातिहरू अहिले नेपालभर 26 जिल्लामा छरिएर रहेको तथ्याङ्कले देखाएको छ। चेपाङ जातिहरूले पछिल्लो पटक प्रजा भनी लेख्न थालेका छन्। यसो हुनुमा पञ्चायतकालमा यिनीहरूलाई प्रजा सम्बोधन गर्नु भनेर राजा वीरेन्द्रले हुकुम बक्स भएपछि विक्रम सम्वत 2034 सालदेखि प्रजा लेखिँदै आएको पाइन्छ। चेपाङ जातिको भाषिक इतिहास। चेपाङ जातिको उत्पत्तिको विषयमा विभिन्न मानवशास्त्रीहरूले गरेको अनुसन्धानमा एकरूपता भने पाइँदैन। तथापि चेपाङहरू आदिमकालदेखि नै नेपालको विभिन्न स्थानमा बसोबास गर्दै आएको कुरामा भने एकमत देखिएको छ। नेपालको पहिलो मानवशास्त्री डोरबहादुर बिष्ट 1967को पिपल अफ नेपाल नामक पुस्तकमा चेपाङ नेपालको एक जातीय समुदाय भएको कुरा उल्लेख छ। यस्तै सयौँ वर्ष पहिले ब्रियन हडसनले चेपाङको बारेमा उल्लेख गरेको पाइन्छ। यस्तै टोनी हेगनले पनि चेपाङ जातिले नेपालको वास्तविक मूलवासी भएको कुरा उल्लेख गरेका छन्। किंवदन्ती अनुसार हेर्दा चेपाङहरू सङ्कटको बेला आफूलाई बच्न र बचाउन प्रयोग गरिएको स्रोत र साधनको प्रयोग गर्दै आएका बाँसको डोको, नाङ्लो बनाउनेहरू, रोम ढुङ्गै ढुङ्गा भएको ठाउँमा बसेका बाङराङ्गे, कालिङको ओडारमा बसेकाहरू कालिङ्गे, जिन्तीबाङको पहराबाट आफ्ना पुर्खा उत्पत्ति भएको मान्नेहरू जिन्तीबाङ्गी, चाँपको फुलबाट उत्पत्ति भएकाहरू काइङबेला आदि उल्लेख भएको पाइन्छ। नेपाल चेपाङ सङ्घले तयार पारेको चेपाङ जीवनशैली शब्द ज्ञानकोश 2019 अनुसार करिब 74 थरका थरहरू चेपाङभित्र रहेको पाइन्छ। चेपाङ जातिको आफ्नै भाषा रहे पनि लिपि भने छैन। पहिलेदेखि मौखिक रूपमा संवाद गर्दै आइरहेको हुनाले चेपाङ भाषा संस्कृति लोप हुने अवस्थामा पुगेको छ। हालै मात्र नेपाल चेपाङ सङ्घले भाषा बोल्ने र भाषा संरक्षणका लागि भाषिक प्रशिक्षण कार्यक्रमको थालनी गरेको छ। यो चेपाङ जातिको लागि निकै सुखद पक्ष हो। चेपाङ जातिको संस्कृतिमाथि बाहिरी धर्मको प्रभाव।
चेपाङ जातिभित्र पश्चिमी धर्मको प्रभाव निकै बढेको छ। यसले चेपाङ संस्कार र संस्कृति नै लोप हुने अवस्थामा पुगेको छ भन्नु पर्दा निकै दुःख लाग्छ। हुन त धर्म मान्न पाउनु उसको नैसर्गिक अधिकार हो, तर यसले चेपाङ जातिको सिङ्गो पहिचानमै प्रहार गरेको छ। चेपाङहरू आफ्नो संस्कार र संस्कृतिप्रति चिन्ता जाहेर गरेको देखिए पनि कालान्तरमा यसले पार्ने प्रभाव हामीले कल्पना पनि गर्न सक्दैनौँ। यदि यस्तै अवस्था रहे अबको 20-30 वर्षभित्र चेपाङ भाषा, संस्कृति, कलाहरू इतिहासमा मात्र सीमित नहोला भन्न सकिँदैन। यसतर्फ सबै सजग भएर लाग्नुपर्ने अवस्था रहेको छ। जनआन्दोलन 2062-63 ले ल्याएको भाषिक छलाङ। विश्वमा धेरै वर्ष पहिले भाषिक आन्दोलन भएको देखिन्छ। नेपालमा पनि भाषिक आन्दोलनका कुरा उठे पनि त्यसले खासै उपलब्धि हासिल गर्न सकेको थिएन। जब नेपालमा भाषिक आन्दोलन जनआन्दोलन 2062-63 को प्रभावले अन्तरिम संविधानमा मातृभाषालाई सरकारी सेवामा समेत प्रयोग गर्ने अधिकार प्रत्याभूत गरियो, त्यसपछि नै भाषिक आन्दोलन ठोस रूप लिएको देखिन्छ। यसको प्रतिफलस्वरूप नेपालको जेठो पत्रिका गोरखापत्रमा मातृभाषाको सुरुवात भयो। यो मातृभाषी लेखक र वक्ताका लागि निकै सुखद पक्ष हुन पुग्यो। नेपाली भाषाको भाषिका विभाजन अनुसार बालकृष्ण पोखरेलले विभाजन गरेको पूर्वेली, माझेली, पश्चिमेली, पश्चिमा, बर पश्चिमा र पर पश्चिमा सबैभन्दा भरपर्दो थियो। मातृभाषाहरूमा जनगणना 2039-58मा जम्मा 93वटा भाषा मात्र सूचीकृत थिए। मातृभाषा 2068मा 123 मातृभाषा सूचीकृत भए। पछिल्लो जनगणना 2078मा मातृभाषा बढेर 124 पुगेका छन्। यसभित्र रहेको चेपाङ भाषा गोरखापत्रमा नियमित रूपमा प्रकाशित हुँदै आएको छ। यो हामी चेपाङको लागि गौरवको विषय पनि हो। संविधानमा मौलिक हकका रूपमा मातृभाषा। नेपालको संविधान 2072 अनुसार भाषिका भन्ने रहेन, सबै मातृभाषा राष्ट्रभाषाको रूपमा नेपालको संविधानले स्वीकार गरेको अवस्था छ। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्। नेपालको संविधान भाग 6 नेपालको संविधान 2072 का अनुसार देवनागरी लिपिमा लेखिने सरकारी कामकाजको भाषालाई राष्ट्रिय भाषा र मातृभाषालाई राष्ट्रभाषाको रूपमा स्वीकार गरेको छ। भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 31 मा शिक्षा सम्बन्धी हक उपधारा 1 मा प्रत्येक नागरिकले आधारभूत शिक्षाको पहुँच हुने सङ्केत उल्लेख छ। उपधारा 2 मा प्रत्येक नागरिकले राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य, निःशुल्क तथा माध्यमिक तहको शिक्षा निःशुल्क पाउने हक हुनेछ। उपधारा 5 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। त्यस्तै गरी धारा 32 को भाषा तथा संस्कृतिको हकमा उपधारा 1 मा प्रत्येक व्यक्ति र समुदायले आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। उपधारा 2 मा प्रत्येक व्यक्ति र समुदायले आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ। उपधारा 3 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको प्रवर्धन, सम्वर्धन तथा संरक्षण गर्न हक हुनेछ। संविधानले केही अनुसूचीमा पनि भाषाको संरक्षणको व्यवस्था गरेको छ, जसमा सङ्घमा, प्रदेशमा लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण र प्रयोग गर्न पाउने व्यवस्था गरेको छ। त्यस्तै स्थानीय तहमा 22 नम्बरमा भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकासको व्यवस्था गरेको छ। संविधानको यही व्यवस्थालाई टेकेर सक्रिय रहेका केही प्रदेश र केही स्थानीय तहले भाषिक रक्षाका लागि प्रज्ञा प्रतिष्ठान गठन गरिसकेका छन्। केही स्थानीय तहहरूले सरकारी कामकाजमा मातृभाषालाई प्रयोगमा ल्याइसकेको छ। जस्तो बागमती प्रदेशले नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा चलन चल्तीमा ल्याइसकेको छ। चेपाङ विद्यार्थीहरूले पठन पाठनका लागि कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक तयार भइसकेको छ, तर त्यो अहिलेसम्म विद्यालयमा लान सकिएको छैन। चेपाङ भाषाको लेखन स्थिति। चेपाङ भाषाको आफ्नै लिपि छैन, तसर्थ देवनागरी लिपिमा यसलाई लेखिँदै आएको छ। परापूर्वकालीन नै चेपाङ समुदायहरूले आपसमा भेट हुँदा आफ्नै भाषामा संवाद गर्दै आए पनि त्यसको लिपिका रूपमा लेखिने भएको भेटिँदैन। तथापि यसलाई बोलीको माध्यममा भाषा बचाइरहेको अवस्था विद्यमान रहेको छ। अनुसन्धानमा चेपाङ भाषा। चेपाङ भाषाको अध्ययन अनुसन्धान गरेर किताबको रूपमा प्रकाशित केही कृतिहरू छन्। चेपाङ नेपाली र अङ्ग्रेजी शब्दकोश निकालेर रस्कौली, विदेशी नागरिक रस्कौलीले चेपाङ भाषालाई लेख्य रूपमा उतारेको देखिन्छ। चेपाङ भाषामा विभिन्न प्रकारका व्याकरण समेत निर्माण गरेको छ। गएका आर्थिक वर्षदेखि धादिङमा चेपाङ भाषामै पठन पाठनको सुरुवात समेत भएको छ। पाठ्यक्रम विकास केन्द्रको सहयोगमा कक्षा 5 सम्मको पाठ्यपुस्तक तयार भएको कुरा मैले माथि नै उल्लेख गरिसकेको छु। सञ्चार माध्यममा चेपाङ भाषा। 2046 सालमा जिल्ला विकास समिति मकवानपुरको सहयोगमा थोङोताङ र पछि चिनो जानो नामक पत्रिका प्रकाशन भएको थियो। यसपछि चेपाङ सङ्घले निको कुरा, लैको कुरा, चेपाङ आवाज जस्ता पुस्तक प्रकाशित गरेका थिए। चेपाङ जातिको बारेमा अध्ययन तथा अनुसन्धान गरेर उद्धव राई, जितेन्द्र चेपाङ, दिलबहादुर चेपाङले तयार पारेको पुस्तक चेपाङ जातिको चिनारी नामक पुस्तक निस्केको छ। यसमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र नेपाल चेपाङ सङ्घले सहकार्य गरेको छ। अर्को चेपाङ समुदायको अजय कुमार चेपाङले चेपाङ जातिको सामाजिक, सांस्कृतिक एवं राजनीतिक पक्षहरूको विश्लेषण गरेर चेपाङ समुदाय नामक पुस्तक प्रकाशन गरेका छन्। यसै गरी हाम्रो साहित्यकार बसन्त पराजुलीले मोम्चो नामक साहित्य कृति प्रकाशन गर्नुभएको छ। त यो चाहिँ मैले यहाँ चाहिँ उल्लेख गरेको छु, त्यहाँ उसमा चाहिँ छैन। चेपाङ भाषालाई सञ्चार माध्यममा आवाजको माध्यमबाट प्रसारणको थालनी सिनर्ज एफएम चितवनले गरेको देखिन्छ। पछि रेडियो धादिङले चेपाङ भाषामा समाचार वाचन सुरु गरेको थियो। हाल चाहिँ चितवन स्थित शक्तिखोरमा रहेको चेपाङ आफ्नो एफएम चितवनबाट चेपाङ भाषामा समाचार वाचन हुँदै आएको छ। चेपाङ भाषामा गोरखापत्रको नयाँ नेपाल पृष्ठ 2014 देखि नियमित रूपमा प्रकाशन हुँदै आएको छ। राज्यको नीति निर्माण तहमा चेपाङ। राणाकालीन समय वा त्योभन्दा अगाडि चेपाङ जातिको अवस्था के कस्तो थियो भन्ने कुरा बाहिर आएको छैन। प्रजातन्त्र स्थापना पश्चात र त्यसमा पनि पञ्चायत व्यवस्थाका चेपाङहरू प्रधान पञ्च र प्रधान पञ्चसम्म भएको देखिन्छ। यसरी यसपछि बहुदलीय व्यवस्थामा पनि चेपाङहरू विभिन्न वडामा वडा अध्यक्षसम्म भएका थिए। हालसम्म दुईजना गोविन्दराम चेपाङ एमाले र माया चेपाङ माओवादी केन्द्रबाट संविधान सभा सदस्य बन्न सफल भए। यसपछि बागमती प्रदेशमा सन्तबहादुर चेपाङ राज्यमन्त्री बनेका थिए। अहिले पनि स्थानीय तहमा वडा अध्यक्ष तथा वडा सदस्यहरूमा चेपाङहरू रहेका छन्, तर यो सहभागिता पर्याप्त भने होइन। गीत सङ्गीतमा चेपाङ भाषाको प्रयोग। चेपाङहरूले खासमा आफ्नो पर्व मनाउँदाखेरि चाहिँ यो कान्छी लौ लौ कोङ्को च्याङ लगायत गीत गाउने चलन रहेको छ। तर यसलाई चाहिँ अहिले बचाइरहेको अवस्था छैन, अहिले चाहिँ लोपोन्मुख अवस्थामा रहेको छ। तर पनि चेपाङ जातिका युवाहरूले चाहिँ अब आफ्नो भाषा संस्कृति जोगाउनुपर्छ भनेर चाहिँ आफ्नो गीत, आफ्नो उयोहरूलाई, संस्कारहरूलाई, के अरे संस्कृतिलाई बचाइराख्नुपर्छ भनेर चाहिँ यो लागेको देखिन्छ। विक्रम सम्वत 2053 सालमा चाहिँ मकवानपुरमा रबिन कुमार चेपाङले रेडियो नेपालको फुलबारी कार्यक्रममा लेचुरी वन माइली बोलको गीत रेकर्ड गरेका थिए चेपाङ भाषामै। पछि नेपाल चेपाङ सङ्घले चेपाङ सुस्केरा भाग 1 भाग 2 गीति क्यासेट निकालेको छ, तर त्यो अहिले चाहिँ कहाँ छ थाहा छैन फेरि। जसमा स्वर्गीय गायक एमबहादुर चेपाङ, रबिन कुमार चेपाङ, खड्ग चेपाङ, राजेन्द्र चेपाङ, सुधा चेपाङ, प्रशान्त चेपाङ, सोल्टीमाया चेपाङ लगायतले स्वर दिनुभएको थियो। भाषाको विकास तथा संरक्षणको लागि साङ्गीतिक माध्यम सबैभन्दा राम्रो सजिलो माध्यम हो। चेपाङ भाषाको प्रयोग भएका श्रव्य दृश्य मनोरञ्जनात्मक सामग्री उत्पादन भएको पाइन्छ। चेपाङको बारेमा 2065 सालमा नेपाल टेलिभिजनमा नेपालका चेपाङ जाति नामक वृत्तचित्र निर्माण भएको थियो। यस्तो लस्ट इन ट्रान्जिसन खोरिया दार्सिराङ नामक वृत्तचित्र तयार भएको देखिन्छ। चेपाङ भाषामा बनेको पहिलो चलचित्र पोङ हो भने केही मात्रामा लघु चलचित्रको उत्पादन तथा प्रसारण भएको समेत पाइन्छ। निष्कर्ष, नेपाल बहुजाति तथा बहुभाषिक देश हो। यहाँ 124 वटा मातृभाषा बोलिन्छन्। सबै मातृभाषा नेपालको संविधान 2072 धारा 2(6 मा नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् भनी मान्यता दिएको छ। नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक हो। यहाँ 7 प्रदेश रहेका छन् भने 76 जिल्ला रहेका छन्। चेपाङ भाषा बागमती गण्डकी र बागमती गण्डकी प्रदेशमा बाक्लो रूपमा बसोबास रहेको छ। चितवन, मकवानपुर र धादिङको चेपाङ बसोबास क्षेत्र लिएर चेपाङ संरक्षित क्षेत्रको रूपमा विकास गर्ने बागमती प्रदेशले तयार गरेको छ। यसको निर्णय भए पनि कार्यान्वयनको पाटो भने बाँकी रहेको छ। चेपाङ भाषालाई पत्रकारिता, साहित्य लेखन, भिडियो, चलचित्र, यात्रा, संस्मरण, समाचार, विज्ञापन, सूचनाहरू प्रकाशित र प्रसारित भएदेखि भाषा जगतमा अझ बढी टेवा पुग्ने देखिन्छ। यसका लागि सबैभन्दा पहिला चेपाङ समुदायका अगुवाहरूले जागरुक हुनु जरुरी छ भने सरकारवाला निकायले पनि गम्भीरता देखाउनु पर्ने हुन्छ। अत चेपाङ भाषा एक मौलिक र सांस्कृतिक रूपमा धनी भाषा हो, जसले नेपालको भाषिक विविधतालाई पूर्णता दिन्छ। यसको संरक्षण, सम्वर्धन र प्रचारमा समाज, सरकार, शैक्षिक संस्था र स्वयं चेपाङ समुदायको संयुक्त प्रयास आवश्यक छ। सही रणनीति र प्रतिबद्धता भएमा चेपाङ भाषा साहित्यिक रूपमा पनि उज्यालो भविष्यतर्फ अगाडि बढ्न सक्छ। चेपाङ भाषामा भावी पुस्तालाई आकर्षित गराउन चेपाङ सङ्घले भाषिक प्रशिक्षण थालनी गरेको छ। यसलाई निरन्तरता दिनु आवश्यक छ भने अर्कोतिर आफ्नो भाषा जोगाउनलाई हामी चेपाङहरू जागरुक भई लाग्नुपर्ने देखिन्छ। हस्, धन्यवाद।
र फ्लोर ओपन भइसकेको छ। समय 10 मिनेट निर्धारण गरिएको छ। यहाँहरूका केही प्रश्नहरू, सुझावहरू छन् भने राख्न सक्नुहुन्छ।
दुईटै प्रस्तोतालाई बधाई। मेरो प्रश्न छैन, म दर्शक थुलुङलाई चाहिँ सराहना गर्दै एउटा कुरा मेरो सुझाव छ, प्रश्न होइन, एउटा कुरा चाहिँ नयाँ कुरा थाहा पाएको छ नि, यो हाम्रो 19 पटक कार्यभार प्रधानमन्त्री हुनुभएको दिवंगत बलभद्र राईबाट सुन्दै आएको थियो। यो पहिला 16वटा खम्बुहरूले राज्य गर्थ्यो, पछि 16 हुँदै सोलुखुम्बु भएको भन्ने सुनेको। आज नयाँ कुरो सुने क्या, सुलेखुम्बुबाट सोलुखुम्बु भन्ने थाहा भयो, त्यसको लागि होला, त्यसको लागि बधाई छ, धन्यवाद। अर्को चाहिँ तपाईँको अब साहित्य सबै मलाई थाहा छैन थुलुङको, तर गीतमा चाहिँ, गीतको बिचमा चाहिँ नि एउटा छुट्यो क्या, यो के छ भने पदम राई, होइन, पदम थुलुङ गीतकार चाहिँ अरू गायिका को थाहा छैन। त्यो चाहिँ मलाई किन थाहा भएको भने नि, एक वर्ष अगाडि त्यो भिजुअल भन्छ नि, श्रव्य दृश्यमा म नाचेँ हो, तैपनि थुलुङको गीतमा मलाई पनि श्रव्य दृश्यमा हिरो होइन, के हो, के भन्छ, कलाकार, नाच्नु कलाकार, नाच्नु नजान्ने यसो झालक झुलुक रक्सी खाएको झोकमा कन्ड हल्लाएको चाहिँ आएको छ। त्यो गीत चाहिँ छुट्टै जस्तो लाग्यो। त्यहाँ के छ भने गीतको बोल चाहिँ, एलो लो रमथाङ मिरिमामका रमसेलु जिजी लोवाका गोसेलमु हामका भन्ने गीत छ, त्यो चाहिँ छुट्टै उयो भन्ने। धन्यवाद। अवश्य।
धेरै अगाडि छ। उहाँले विक्रम सम्वत 1944 भन्नुभएको छ, तर होइन, 1944 त हो। 1944 भइकन पनि अप्रेल 1944 छ, विक्रम सम्वत होइन। विक्रम सम्वत र 57 वर्षको फरक पर्ने भएकोले त्यो उहाँको उसमा चाहिँ यो कार्यपत्रमा भोलि छापिँदाखेरि चाहिँ 1944 आशालक्षी शिक्षा किराँत राई, समग्र किराँत भाषा होइन, किराँत राई जातिको 26 वटा भाषा मध्येमा पहिलो लेखिएको चाहिँ आशालक्षी शिक्षा हो। आशालक्षी शिक्षा थुलुङ राई भाषा रचित अगमसिंह देउसा राई, दार्जिलिङ, अप्रेल 1944, पहिलो बार 1000 भनेर छापिएको छ र यो कुरा चाहिँ यसमा करेक्सन हुनुपर्छ भनेर इतिहासले सुधारेको भनेर मात्रै। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।